मेरो बोयफ्रेन्ड यो हो भनेर जुन दिनबाट टिभीमा मेरो न्युज आयो, युट्युबमा सुरेशको फोटो राखेर, त्यो दिनबाट कुनै पनि छोरा मान्छेसँग गलत नियतले मात्रै म बोलेको रेकर्ड लिएर आओस् उसले, म जे मान्न पनि तयार। त्यस पछाडि म आफै भन्छु कि म यो ठाउँमा गलत थिएँ भनेर। कहिले जिन्दगीमा इज्जत गरेर राखेन क्या, कहिले लाइफमा म कसरी बसेँ, कसरी इन्डस्ट्री छोडेँ, कति डिप्रेस थिएँ भन्ने कुरा त मैले उसलाई सुधार्नलाई पनि त्यो कुराहरू बाहिरै ल्याएन क्या। सुध्रिन्छ ऊ।
एभिडेन्स छ भने उहाँ चाहिँ जेल जानुपर्छ, किनभने कानुनले छोड्दैन है। यो त 200% ढुक्कै भएर हुन्छ। त्यो गर्नु भनेको त्यो पापी हो त्यो मान्छे चाहिँ। फेरि कलाकारको मनमा चाहिँ एकदमै सफा हुन्छ क्या, कसैलाई मारौँ कसैलाई सिद्धौँ भन्ने त्यो हुँदैन क्या। भोलि बहिनी मरिन् भने यसको जिम्मेवारी कसले लिने? यो पाटो रहन्छ नि त होइन।
पक्कै पनि।
भोलि बहिनीको बच्चाहरूको जिम्मेवारी कसले लिने? कुनै पनि ठुलो घटना नघटिकन कसैले स्ट्याटस लेख्दैन है, त्यही पनि आफ्नो प्रोफाइलमा है।
पक्कै पनि।
अन्य व्यक्तिहरू केही लगाएर हुन्छ कि उनलाई हेरेसमेन्ट गरेको छ है, उनलाई आफ्नो तरिकाले जिउन दिनुहोस्। यस्तो बुढी त तपाईँले पाउनु भयो भने त, किनभने तपाईँले अर्को बिहे गरेर जाँदाखेरि पनि खुसीले बिदाई गर्ने बुढी चाहिँ मैले उहाँलाई चाहिँ देखेँ क्या। ए अस्ट्रेलिया गयो भने उनले आफ्नो नेपाल जन्मभूमि त छोडायो होइन नि त, नेपाल आउनु मन लागेको छैन ल त्यस्तोसम्म भइसक्यो भनेपछि तपाईँ आफू सोच्नु यार, त्यो गर्वमा भएको बच्चाको जिम्मेवारी कसले लिन्छ अब?
पक्कै पनि। दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नको लागि गायक विश्वराम कार्की हुनुहुन्छ, जो पछिल्लो समय एकदमै चर्चामा आएको गीत धेरै बढी बोलिस् भने कट्टा हानिदिन्छु गीतको गायक हुनुहुन्छ। अहिले पछिल्लो समय कलाकारिता क्षेत्रमा दिन प्रतिदिन विभिन्न खालका घरायसी सम्बन्ध भनौँ अथवा कलाकारिता क्षेत्रमा विभिन्न घटनाहरू घट्दै आइरहेका छन्, यिनी विषयमा कुराकानी गर्नेछौँ। सर, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद हजुरलाई पनि, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? कट्टा हानिदिन्छु गीतको त्यो जुन तपाईँको गीत सार्वजनिक भयो, त्यसपछि तपाईँ काममा भ्याइ नभ्याइ हो कि के हो?
हजुर, त्यो गीतको चाहिँ हाम्रो मुद्दा परिरहेको छ, त्यसको चाहिँ पेन्डिङ छ र अहिले पछिल्लो समय फेरि त्यही क्रममा चाहिँ मैले दुई तिनवटा म्युजिक भिडियो निकालेको छु र समाजमा केही घटेका घटनाहरूलाई चाहिँ आवाज बुलन्द गर्नुपर्छ भन्ने कारणले गर्दा चाहिँ जो अन्यायमा परेको छ जहिले पनि त्यो अन्यायमा परेको व्यक्तिलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ म जहिले पनि मिडियामा हुन्छ अथवा आर्थिक रूपमा हुन्छ अथवा सामाजिक रूपमा हुन्छ, म जहिले पनि अगाडि बढेको छु र कुनै कलाकारलाई अप्ठ्यारो पर्दाखेरि म घरमा पुगेर त्यो कलाकारको घाउमा मलमपट्टि लगाउने कोसिस पनि गरेको छु र अहिलेसम्म त्यसरी नै अगाडि बढिरहेको छु।
ओके, तपाईँले भन्दाखेरि अहिले पछिल्लो समय तपाईँकै कलाकारिता क्षेत्रको कुरा गरौँ।
हजुर
यति बेला चाहिँ मधु छेत्री जो दोस्रो वैविवाहिक सम्बन्ध जोडिएर यति बेला चाहिँ अस्ट्रेलियामा हुनुहुन्थ्यो।
हजुर,
अस्ट्रेलियामा चाहिँ यति बेला आफ्नै श्रीमानबाट घरेलु हिंसा अथवा कुटपिटका कुराहरू, हेरेसमेन्टका कुराहरू आइरहेका छन्। यो विषय तपाईँले कसरी निहाल्नु भएको छ?
सर्वप्रथम त म उहाँहरूलाई चाहिँ यो घटना घट्न दिनुहुन्न थियो, किनभने एउटा नेपालीको आज विदेशमा गएर पनि एउटा यस्तो घटना घटिरहेको नेपालीको इज्जत चाहिँ गएको छ होइन, नेपाली कलाकारको पनि इज्जत गएको छ। यसलाई चाहिँ म के भन्न चाहन्छु भने यो बाहिर आउनुहुन्न थियो है, मिडियामा आउनुहुन्न थियो। कुरा घराइसी कुरा भनेको घरमै सल्टाउने हो क्या त्यो कुराहरू। जति पनि तपाईँको हेर्नु न, नेपालमा त्यो बहिनीको मात्रै के छैन क्या, यहाँ अधिकांश कलाकारदेखि लिएर अधिकांश नेताज्यूहरूदेखि लिएर अधिकांश पत्रकारहरूदेखि लिएर सबैको काण्ड छ क्या। तर घरमै त्यो जे घटनाहरू छ त्यो घरमा चाहिँ सीमित हुनुपर्छ जस्तो लाग्छ। यदि मिडियामा आउँदाखेरि चाहिँ मलाई दुःख लाग्यो, किनभने हो बहिनी नै यदि पीडामा छिन् भने, बहिनी नै यदि अप्ठ्यारोमा हो भने यो किन भयो, के कारणले भयो त? यसको छानबिन त तपाईँको त गर्नु पऱ्यो। अस्ट्रेलियन सरकारको के छ त उहाँहरूको नीति नियम होइन, उहाँहरूको नीति कस्तो छ, उहाँहरूको चाहिँ कानुन कस्तो छ, त्यो त हामीलाई पर्याप्त मात्रामा थाहा छैन। नेपालको भन्नुहुन्छ भने हामी मजाले प्रर भनिदिन्छौँ होइन, तर उहाँहरूको कानुन के छ? यदि बहिनीले त्यहाँ गएर रिपोर्ट दिएर त्यहाँको कानुनले सजाय पाउनु पर्यो, यदि सजाय दिन्छ भने, यदि होइन भने नेपालमा आएर पनि त्यो एउटा प्रावधान छ, बहिनीले नेपालमा आएर पनि यसको अधिकार चाहिँ सुनिश्चित गर्न सक्छन् जस्तो लाग्छ मलाई।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी अहिले पछिल्लो समय उनका त्यो घटनाक्रम हेर्ने हो भने टिकटक लाइभमा आएर रुँदै आफ्ना पीडाहरू पोखिरहेकी छिन्।
हजुर
जसरी उनको अर्को पहिलाको श्रीमानबाट एउटा सन्तान छ छोरी, त्यो छोरीको चाहिँ भनौँ न छातीमा तिघ्रामा भनिएको छ उहाँको शब्दले भन्नुपर्दा, त्यहाँ चाहिँ हात लगाउने, ससुराले समेत त्यस्तो व्यवहार गर्ने लगायतका विभिन्न विषयहरूमा कुरा गर्नुभएको छ।
हजुर,
त्यसले गर्दा चाहिँ त्यो घरायसी सम्बन्धमा कतिको खटपट आएको हुनसक्छ?
होइन यस्तो हामीले त्यो नदेखिकन अब एकजनाले त्यो बोल्यो भन्दैमा त्यसको चाहिँ हामीले त्यो त्यसमा जान मिल्दैन, किन एभिडेन्सहरू हुनु पऱ्यो, पर्याप्त मात्रामा भिडियोहरू हुनु पऱ्यो। यदि त्यो छ भने, यदि हो भने कानुनले सजाय दिन्छ, त्यो चाहिँ ढुक्कै हुनुहोस् है तपाईँको।
किनभने तपाईँको नेपालमा त एउटा बलात्कार गर्दाखेरि कानुनले त्यत्रो गएर जेल हाल्छ भने तब यो विश्वमै तपाईँको बच्चालाई होस् अथवा केटीलाई होस् अथवा आफ्नो बुढीलाई होस् अथवा गर्लफ्रेन्डलाई होस्, कसैले छोएको खण्डमा अझ नेपालमा भन्दा पनि बाहिर त्यो कानुन एकदमै दह्रो छ।
अनि त्यहाँ त देखियो नि ससुराले आफ्नै नातिनीलाई भनौँ न त्यस्तो गरेको, यो मधु छेत्रीकै मुखबाट सुन्नु।
हजुर हजुर, यदि त्यो छ उनीहरू चाहिँ उहाँहरू चाहिँ एभिडेन्स छ भने उहाँहरू चाहिँ जेल जानुपर्छ, किनभने कानुनले छोड्दैन है। यो त 200% ढुक्कै भए हुन्छ, किनभने आफ्नो छोरी होस् चाहे तपाईँको बुहारी होस् चाहे त्यो अधिकार कसैलाई पनि छैन क्या, त्यो मलाई पनि छैन, अन्य कसैलाई पनि छैन। हेर्नुहोस् है, किनभने आफ्नो एउटा परिवार, आफ्नो एउटा नाता, आफ्नो एउटा बुहारी, एउटा छोरी हो क्या, त्यो गर्नु भनेको त्यो पापी हो त्यो मान्छे चाहिँ। फेरि त्यसलाई चाहिँ म त्यसरी संज्ञा दिन चाहन्छु।
ओके, जसरी
फेरि त्यस्तो गरियो हो, यदि गरेको रहेछ, मैले त देखेको छैन नि त, त्यो आइरहेको छ मिडियामा, तर एभिडेन्स आएको खण्डमा छ भने त्यो मान्छे चाहिँ यदि गरेको छ भने त्यो मान्छे चाहिँ पापी हो है। त्यो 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 एकदमै त्यसको नियत चाहिँ खराब छ है, म यसरी बुझ्छु।
ओके, उनी यति बेला चाहिँ उनको गर्भमा चाहिँ एउटा सन्तान रहेको छ भन्ने कुराहरू आइरहेका छन्, तर उहाँका श्रीमानले त्यो बच्चालाई के गर्छस्, फाल्छस् कि फाल भनेर चाहिँ दबाब दिनुभएको छ अरे, फाल्छस् कि के गर्छस् त के गर्छस्, जे गर्न मन लाग्छ त्यही गर भनेर उहाँको श्रीमानले चाहिँ भनिसक्नु भएको छ अरे।
हजुर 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 हजुर।
यति बेला उनी चाहिँ परदेशमा छन्, नेपालमा छैनन्, अर्को देशमा छन्। एउटा चेलीले परदेशमा चाहिँ गुहार मागिरहेकी छिन् यति बेला चाहिँ। अब नेपाल सरकारले चाहिँ के गरिदिनु पर्ला जस्तो लाग्छ तपाईँ?
अनि मेरो विचारमा अब बहिनीले यहाँ पनि पत्रकारहरूसँग चाहिँ एउटा वार्ता गर्ने मेरो विचारमा है। अनि तपाईँको नेपाल राजदूत छ, नेपाल राजदूत छ नि त, छैन र? अस्ट्रेलियामा छ, हरेक कन्ट्रीमा छ, त्यहाँ जानु पऱ्यो होइन, त्यहाँ गएर निवेदन दिने एउटा। यदि उनी एकदम पीडितमै छन् भने जानु पऱ्यो। यो बाहिर आउनु भएन कि यो बाहिर आउनु भनेको तपाईँको इन्टरनेसनल लमा चाहिँ हाम्रो यो दाग लाग्ने कुराहरू हो क्या। हेर्नुहोस् है, किनभने यस्तो कुराले भोलि तपाईँ कस्तो म्यासेज जान्छ समाजमा होइन।
हजुर।
भोलि अरू पनि त तपाईँको लाखौँ लाख, तपाईँको पचासौँ लाख विदेशमा छन् नेपालीहरू होइन, भोलि उहाँहरूले कस्तो शिक्षा सिक्ने, यो त कस्तो जे गरे पनि हुने रहेछ, जसले जे गरे पनि हुन्छ। भोलि त्यहाँबाट त्यो मान्छेले त्यो कानुन नपाएर उसले खुलेआम हिँड्यो भने त भोलि त अरूले पनि त्यही पाठ सिक्छ नि होइन सर, भन्नु न। त्यो त गर्नु भएन। यदि हो भने कानुनले चाहिँ यदि त्यहाँबाट कानुनले केही गर्न सकेन भने नेपालमा नेपाल राजदूत नेपाल उमा जाने होइन, राजदूतमा जाने, त्यहाँ गएर उहाँले निवेदन दिने, त्यहाँबाट केही सिप लागेन भने पत्रकारहरूसँग हारगुहार गर्ने र आफ्नो एभ्रिडे त उहाँ उ दिने क्या, तपाईँ के अरे भिडियो एउटा।
उनले त भनेकी छिन् मलाई नेपाल फर्किन पनि मन छैन, अब मरो मरो जस्तो लाग्छ, 3 पटक पनि मर्ने प्रयास गरेँ तर छोरीको मुख हेरेर चाहिँ म।
हजुर हजुर। अनि किन मर्नु पऱ्यो? ए त्यस्तो हरेस खानै हुन्न बहिनी है, मर्नु किन पर्छ? एउटा आफ्नो एउटा शिखरमा चुमिसकेको, एउटा ठाउँमा एउटा पुगिसकेको मान्छेले आफ्नो एउटा काम गर्ने होइन, त्यो हरेस खानु हुँदैन। र बहिनीलाई म के आग्रह गर्न चाहन्छु भने यदि साँच्ची नै तिमी पीडामा छौ भने हामी तिम्रो लागि आवाज उठाउन तयार छौँ।
जसरी उनका श्रीमान सुरेश खड्का छन्, उनीले चाहिँ उनलाई त पहिलो विवाहको बारेमा पनि थाहा थियो, सहजै स्वीकार्छु भनेर एउटा छोरीसहित उनीसँग राखेका थिए, सम्बन्ध जोडिएको थियो, विवाह गरेका थिए।
हजुर
त्यो सँगसँगै उनको श्रीमती जो भनौँ न मधु आचार्यले, मधु छेत्रीले त भन्नुभएको थियो निर्णयको एउटा कार्यक्रममा, एउटा मात्र होइन दुईवटा विवाह गर्न पाउनु नै भाग्यमानीले मात्र दुईवटा विवाह गर्छ भनेर जुन आफ्नो श्रीमानलाई चाहिँ एक किसिमको राम्रो खालको त्यहाँ म्यासेज दिनुभएको थियो, यसले चाहिँ अहिले उनकै जिन्दगीमा चाहिँ ठेस लाग्यो नि होइन?
हजुर हजुर हजुर, एकदमै त्यो त उनको एकदमै पोजिटिभ थिङ्किङ हो क्या, त्यो भनेको नेगेटिभ होइन। किनभने कसैले पनि आफ्नो एउटा भनौँ न श्रीमानले अर्को बुढी ल्याउँदाखेरि चाहिँ कसैले पनि छोड्दैन क्या। तर त्यो बहिनीले यस्तो कलाकार भनेको तपाईँलाई थाहा छ, कलाकारको मनमा चाहिँ एकदमै सफा हुन्छ क्या, कसैलाई मारौँ कसैलाई सिद्धौँ भन्ने त्यो हुँदैन क्या। एभ्री कलाकार है, सबै कलाकारको कुरा गर्दैछ है फेरि, किनभने कलाकारहरूको मन भनेको कमल हुन्छ है। यो तपाईँले विचार गर्नुभएको छ नि, कति कलाकारहरू तपाईँले इन्टरभ्यू लिनुभएको होला होइन, अलिकति केही भयो भने मरिदिनु पनि सक्छ क्या कलाकार भनेको। त्यति सानो त्यतिवटा कठोर मनै हुँदैन क्या, उनीहरू एकदम कमल मन हुन्छ क्या। कति बेला त मलाई पनि त्यस्तो फ्रस्ट्रेसनमा आउँछ क्या, म पनि के कहिले त थाहा छ भनेपछि हामी यो कलाकारहरूको मन कमल भएको कारणले गर्दा उनले चाहिँ गलत कदम चाल्छिन्, नचालन भन्न सक्दैन, चाल्छिन्, तर त्यसको लागि चाहिँ भोलि उनीलाई नै अप्ठ्यारो पर्छ। यदि उनले गलत कदम चालेर काहीँ अप्ठ्यारो भयो भने उनीलाई अप्ठ्यारो पर्छ क्या, किनभने उहाँ त वैवाहिक भइसकेको मान्छे हो नि त होइन।
पक्कै पनि
उहाँले त भोलि त उनलाई हेरेसमेन्ट गरेको हो नि त, उहाँले भनेको कुरामा त यो त तपाईँको सामाजिक सञ्जालमा आइरहेको कुरा हो नि त यो त होइन।
सुरेश खड्कालाई चाहिँ
उहाँ यसले गर्दाखेरि त उहाँलाई अप्ठ्यारो पर्छ नि भोलि त, भोलि त उहाँलाई बस्नु मन छैन, उहाँलाई बस्नु मन छैन।
सुरेश खड्कालाई
बस्नु मन छ भने तपाईँको घरको परिवारको समस्या तपाईँ घरमै सल्टाउनुहोस् कि यो मिडियामा आउने मिडियाबाजी गर्ने यो तपाईँको यो उनी त किन आएन, उसलाई त पीडा भएर आएको हो नि त, उनलाई आउन रहर थियो र आउने न त पहिला पनि आउँथ्यो होला नि त, दुइटा अर्को बुढी बिहा गर्दा नि आउँथेन होला नि त। अझ उल्टो राम्रो पोजिटिभ भाइस पोजिटिभ म्यासेज दिएर उहाँले झन् उ गरिदिनु भने अहिले किन उहाँको खटपट भयो त? यहाँ त केही न कुछ दालमे काला हे, यहाँ केही न केही गडबड छ होइन। उनले गरेको काममा उनलाई रिसिभ बगाउन सक्ला अथवा उनले अर्को कुनै बोयफ्रेन्ड अब बनाइनु होला नि, उनले आफ्नो अधिकार त सुनिश्चित गर्नु पाउँदैन भनेको, उनले त अर्को बिहा गर्नु मिल्छ नि, उनले त गर्नु पाउँदैन।
होइन, मधु छेत्रीले त भनिसकेको नि, सुरेश खड्काको वैवाहिक जीवनसँग जोडिएर नाम आइसके पछाडि त्योभन्दा पछाडि कुनै केटासँग नकारात्मक हिसाबले मैले बोलेको छु भने प्रमाण ल्याएर आउनु, त्यसको भागीदार म हुन्छु भनेर मधु छेत्रीले भनिसकेकी छिन्।
हजुर हजुर। अनि ल हेर्नुहोस् न, मैले अधिकार कुरा गरेँ है, सुन्नु है, अधिकार प्रयोग गर्नु पाइन्छ क्या, किनभने मानिस हो क्या, चाहे केटी होस् चाहे केटा होस्, उनीहरूले आफ्नो अधिकार गर्नु पाउँछ। यदि आफ्नो बुढाबाट ऊ खुसी छैन भने अर्को बिहे गर्नु पाउँछ क्या, त्यो कानुनमै छ, तपाईँको इन्टरनेसनल लमै छ। तपाईँको होइन, युरोप कन्ट्रीमा हेर्नुहोस्, 16 वर्षपछि आफ्नो तरिकाले आफ्नो हिँड्न पाउँछ भने त्यो पाइन्छ। बिगार्नु, घर व्यवहार बिगार्नु भएन, उसले रोडमा सुत्नु भएन, भोलि जाँड रक्सी खाएर तपाईँको भनौँ न आफ्नो एउटा के छ नेपालको अस्तित्व अथवा नेपालको के हो त्यो आफ्नो त्यो मेटाउनु भएन क्या, त्यो चिजहरू मेटाउनु भएन क्या। तपाईँ हिँड्न पाउनुहुन्छ या तपाईँले आफ्नो अधिकार सुनिश्चित गर्नु पाउनुहुन्न भने आफ्नो बुढाले आफ्नो श्रीमतीले के गर्न नसक्ने, अनि फेरि अर्को ठाउँमा गयो अथवा अरू कुनै काम गऱ्यो अथवा म छुटेर बस्छु भन्दा पनि अनि फेरि छुटेर बस्ने अनि अर्को बिहे गर्ने, त्यो गरेपछि फेरि सधैँभरि टर्चर दिन यो मिल्दैन है। यो चाहिँ मेरो विचारमा चाहिँ मिल्दैन, किनभने नि हजुर
ओके, जसरी मधु छेत्रीले एउटा गीत बनाउनु भएको छ, सोचे चाहिँ जिन्दगी रहेनछ भनेर, त्यो गीतले यति बेला उनकै जिन्दगीमा मेल खाएको?
होइन त, उनले यस्तो भयो क्या। अब खास त हामी कलाकार भन्छौँ नि, हामीले सिर्जना गीत सिर्जना गर्ने सबैलाई समेटेर समाजमा घटेको घटनालाई समेटेर हामीले गीत निकाल्ने हो क्या। अब अहिले उहाँलाई त्यही भयो, किनभने हरेक किसिमले गर्दाखेरि चाहिँ हरेक त्यो सोचहरूले चाहिँ परिवर्तन नगरेको कारणले अथवा सोचमा चाहिँ फरक सोचहरू आएको कारणले गर्दा चाहिँ यो तपाईँको घटना घट्यो कि, बुझ्नुभयो नि। सो जो मान्छेले नि आफ्नो एउटा आफ्नो सोच्दैन नि, म तपाईँलाई आफ्नो सोचिनँ भने तपाईँसँग म इन्टरभ्यू दिनै सक्दिनँ क्या। तपाईँलाई म आफ्नो सोध्छु, दाइलाई म आफ्नो सोध्छु र यहाँ दाइसँग आज म यहाँ भेट्न आएँ, हाम्रो भाइसँग मेरो कुरा मिलेर अब म इन्टरभ्यू दिन आएँ नि त, नदिनै पर्छ भन्ने छ र छैन नि।
छैन।
हो, उहाँको जीवनमा पनि त्यही भएको क्या, उहाँहरूको मन नमिलेको कारणले गर्दाखेरि आज उहाँको त्यो एउटा जीवनमा चाहिँ ठुलो दाग लागेको छ। आज यो दाग लाग्नु भनेको नेपालको चेलीहरू, नेपालको जनताहरूलाई चाहिँ विदेशमा गएर दाग लागेको कुरा चाहिँ स्पष्ट गर्न चाहन्छु म।
कलाकारिता क्षेत्रमा धेरै यस्ता केसहरू आइरहेका हुन्छन् क्या।
हजुर,
खास कलाकारिता क्षेत्रमा के भनेको दोष दिने परिपाटी हो कि के हो?
कलाकारमा मात्रै होइन भने नेपाली जनताकोमा भनेको शिक्षाको कमी हो कि जनचेतनाको कमी हुन्छ नेपाली जनतामा चाहिँ भन्नु सर, हजुर कलाकारलाई मात्रै दोष नदिनुहोस् है, हरेक पार्टमा छ कि यो, खेलाडीमा छ।
ओके।
नेपालको हेर्नुहोस्, नेपाली तपाईँलाई थाहा छ, तपाईँले विदेशमा गएपछि तपाईँले अलिक राम्रो काम गर्नुभयो, तपाईँ एउटा साधारण काममा जानुभएको छ, तपाईँ सुपरभाइजर, तपाईँ खुट्टा नेपाली तानिन्छ क्या, यो भएको त्यही हो क्या। यो बहिनीको केसमा पनि भएको त्यही हो सर, बुझ्नुभयो नि हजुरले। उनले राम्रो गर्दै गइन्, राम्रो खाँदै गइन् अथवा राम्रो भयो, उनलाई रिस राखेको भयो, उनको बुढी फेरि अर्को बिहे गरेको बुढी पनि अब त्यस्तै पऱ्यो किन आएन, के थाहा। त्यस्तो मान्छेले आफ्नो घर व्यवहार मिलाउनु पर्दैन भनेको क्या, मिडियामा ल्याउने नै होइन सर क्या। हो, यही कारणले गर्दा नेपालीले चाहिँ जहाँ गएर पनि यो हरेक कुरामा चाहिँ दाग लागेको कारण चाहिँ नेपालीलाई चाहिँ बाहिर देशले हेर्नेले नि अर्कै नजरले हेर्छ क्या। अब थाहा छ
अब चाहिँ के गर्दा बेटर होला त? अब यति बेला त अब यो सम्बन्ध छताछुन्न भइसकेको छ।
होइन, सकेसम्म त बहिनीले राम्रो म्यासेज दिन्छन्, उहाँहरूले नि मिलेर यसलाई सल्टायो हुन्छ क्या, यो बाहिर आउनु भएन, उनले आफ्नो तरिकाले जिउनु पाउनु पऱ्यो। हेर्नुहोस् है, कानुनको अब कानुनमा यो मुद्दामा गएको छ होइन, यो कानुन दर्ता भएको छ, कानुन दर्ता भएपछि कानुनले जे भन्छ त्यो पाटोमा चाहिँ उहाँहरू दुईजना हिँड्नु पऱ्यो। एक अर्काले सिद्धाउँछु, एउटाले चाहिँ भोलि बहिनी मरिन् भने यसको जिम्मेवारी कसले लिने, यो पाटो रहन्छ नि त होइन, भोलि बहिनीको बच्चाहरूको जिम्मेवारी कसले लिने, भोलि त्यो पनि होला नि, आउला नि त।
पक्कै पनि।
तपाईँ अब यो त आइसक्यो क्या, मिडियामा आइसक्यो, अब उहाँलाई बच्ने छुटकारा छैन। यसलाई तपाईँले
यसको जिम्मेवार त सुरेश खड्का स्वयंले लिनुपर्ने हुन्छ।
परेन भने बिहे गरेपछि अर्को छोरी बिहे गरेर ल्याएपछि लिनु पर्ने जिम्मा भनेको क्या, कि कानुन रूपमा डिभोर्सै भइसक्यो हुनु पऱ्यो। अब डिभोर्सै भइसकेको छ भने फेरि टर्चर दिनु मिल्दैन नि कानुनले, तपाईँ सिधै तपाईँ जेल लानु मिल्छ क्या, मिल्छ।
पक्कै पनि।
यदि डिभोर्सै भइसकेको छ, यो चाहिँ मलाई थाहा छैन है सर, फेरि नथाहा भएको कुरा बोल्नु पनि मिल्दैन। यदि मैले बहिनीको सपोर्टमा बोलिरहेको छु, किन बोलिरहेको छु भने भोलि मैले यही काम गरेँ भने मलाई मेरो बारेमा नि अरूले बोल्दा हुन्छ क्या, मैले यो गर्नु हुँदैन यो घटना चाहिँ। भोलि मैले कसैको छोरी बिहे गरेर ल्याएको छु अथवा मेरो बुढी छ भने ऊ जिन्दगी बिताउँछु आउँछु भने उसलाई म धोका दिनु मिल्दैन क्या। दियो भने मेरो बारेमा पनि बोल्दा हुन्छ अथवा मलाई पनि सिधाइ हुन्छ अथवा मलाई पनि कानुन रूपमा सजाय दिनुहुन्छ, दण्ड सजाय दिन्छ। म त्यस्तो मान्छे हो क्या, बुझ्नु भने। त्यही भएर कुनै पनि चेली दुःखमा परेको छ भने है, दुःखमा परेको छ यदि तपाईँको हेरेसमेन्ट गर्ने अनि भनौँ तपाईँको ए कुरा गरेर अनि तपाईँको खसाउने हिसाबको छ भने त्यो चाहिँ फेरि म त्यो विषयमा चाहिँ म एग्री छैन है फेरि सर। यो त एकदमै सच्चा मैले बहिनीको त सबै कुरा हेरेँ क्या, मैले बहिनीको त आफ्नो बुढाले ल बिहे गरेर जाँदाखेरि खुसी भएर होइन त्यस्तो म्यासेजसम्म दिने मान्छेलाई आज यसरी टर्चर दिन चाहिँ मिल्दैन है। त्यही कारणले म मिडिया बोलेको छु र म बहिनीलाई यही मिडियाबाट भन्न चाहन्छु, यदि तिमीलाई कुनै हाम्रो साथ सपोर्ट चाहिन्छ मेरो भने मेरो विश्राम कार्की मलाई फेसमा एड गर्दा हुन्छ, म कहाँबाट कसरी कुन ठाउँमा गएर बोल्नुपर्छ, कहाँ जानुपर्छ, के गर्नुपर्छ, तिम्रो लागि म तयार छु
यदि मधु छेत्रीको न्यायको लागि तपाईँ जहाँ पनि जे पनि गर्न तयार हुनुहुन्छ।
न्यायको लागि। एकदम मैले भने तपाईँ देख्नु विगतका कुरा पनि देख्नु भएको छ, विगतमा नि मैले गरेको कामहरू तपाईँहरू प्रशस्त मात्रामा समाचारमा तपाईँ मिडियामा आएका छन्, मैले गरेको पनि छु। इभन पलजीलाई सुद्धा मैले 3 चोटि कारागारमा भेट्न गएको व्यक्ति म हो। सन्दीप लामिछानेलाई जेलमा भेट्न जाने मान्छे म हो, कसैलाई पनि छिर्न दिएको थिएन। भनेपछि मैले गर्नु पर्ने ठाउँमा म काम गर्छु क्या। मैले बोलेको कुरा चाहिँ मैले तपाईँको मिडियामा पुरा गरेको पनि छु है सर। अहिलेसम्म म धेरै बोल्दा पनि बोल्दिनँ, बोलेको कुरा मैले पुरा पनि गरेको छु अहिलेसम्म।
ओके, यति बेला भर्खरै एउटा मधु छेत्रीले एउटा स्ट्याटस पोस्ट गर्नुभएको छ। के भन्नुभएको छ भन्दाखेरि, कृपया यो बेला म गलेको छु, मेरो शरीर र मानसिक गलेलाई लिएर पेटमा भएको बच्चालाई सास दिएर कसरी बाँचेकी छु त्यो मलाई मात्र थाहा छ, थाहा छैन कति बेला के हुने हो मेरो जीवनमा र कहाँसम्म सास लिन सक्छु, म कसैसँग बोल्न सक्ने अवस्थामा छैन भनेर यो स्ट्याटस पोस्ट गर्नुभएको छ भर्खरै मात्रै। यो अब के उहाँले यो भन्न खोज्नु भएको के हुनसक्छ?
होइन, यहाँ एकदम ठुलो षड्यन्त्र छ है। यो यस्तो स्ट्याटस कसैले पनि त्यसरी तपाईँको कुनै पनि ठुलो घटना नघटिकन कसैले स्ट्याटस लेख्दैन है, त्यही पनि आफ्नो प्रोफाइलमा है। किन लाखौँ लाख जनताले हेर्ने, आफ्नो उनलाई त सबैले चिनाएको नि, उनका सुपर सुपर हिट भएको गीतहरू छन् होइन। उनीहरूलाई ठुलो पीडामा छ है। उनीहरूलाई कसैले कसैले कहाँ त्यहाँ केही न केही हेरेसमेन्ट अथवा बाहिरबाट कुनै मान्छे लगाएर हुन्छ कि अथवा अन्य कुनै तपाईँको सामाजिक सञ्जालबाट प्रयोग गरेर हुन्छ कि अथवा अन्य व्यक्तिहरू केही लगाएर हुन्छ कि उनलाई हेरेसमेन्ट गरेको छ है। म यसरी बुझ्छु है, किनभने यो स्ट्याटसले यो कुरा जनाउँछ उनलाई बाँच्न मन छैन।
उनले त भनिसके।
उनका जे पनि हुनसक्छ, उनका फोटोहरूदेखि उनका भिडियोहरूदेखि ल्याएर तँलाई यो गर्छु त्यो गर्छु भनेर हेरेसमेन्ट पनि गरेको हुनसक्छ। खबरदार गर्न चाहन्छु, यदि त्यो हो भने बहिनीको जिम्मेवारी कसले लिन्छ? अब तपाईँहरूले यसको चाहिँ छानबिन गर्नुपर्छ। तपाईँ सबै पत्रकार मित्रहरूले है, हाम्रो नेपाली चेली हो, नेपाली चेली हो, हाम्रो उहाँको श्रीमान पनि हाम्रो नेपाली नै हो, तर यसरी चाहिँ नगर्नुहोस् क्या, किनभने उनलाई आफ्नो तरिकाले जिउन दिनुहोस्। यस्तो बुढी त तपाईँले पाउनु भन्छ, किनभने तपाईँले अर्को बिहे गरेर जाँदाखेरि पनि खुसीले बिदाई गर्ने बुढी चाहिँ मैले उहाँलाई चाहिँ देखेँ क्या। तर यस्तो गर्दाखेरि आज यो स्ट्याटसले के जनाउँछ भने उनीलाई एकदम पीडा छ। प्लिज सबैजनालाई सपोर्ट गरिदिनु, नेपाल प्रहरीले पनि सपोर्ट गरिदिन म आग्रह गर्छु, नेपाल सरकारले पनि, नेपाल राजदूतले पनि चाँडोभन्दा यसको छानबिन गरेर यो बाहिर ल्याउनु पऱ्यो। यदि
ओके, तपाईँले भन्दाखेरि यहाँ स्ट्याटसमा भनेको छ नि एउटा शब्द, थाहा छैन कति बेला कहाँ के हुने हो मेरो जीवनमा भनेर लेख्नु भएको छ।
त्यही त हो नि अब, त्यही त हो नि अब।
अनि पेटमा भएको बच्चालाई सास दिएर कसरी बाँचेकी छु त्यो मलाई मात्रै थाहा छ भन्नुभएको छ क्या।
हेर्नु त अनि कस्तो मानवता छैन।
उनको गर्भमा त 7 महिनाको बच्चा छ भनिएको छ।
यत्रो वर्षसँगै बसेर त्यस्तो मानवता किन हरायो भने क्या आज नेपाली, आज यो यस्तो यस्तो व्यक्तिहरूको यो जो जो घटना घटेका जति पनि आएका छन् यिनीहरूको मानवता कहाँ गयो भने क्या, किन यो कलियुग लाग्यो हो सर? यो त मैले अहिले एकदमै म त एकदमै दुःख लाग्यो क्या। आज म कलाकारको विषयमा बोलिरहेको छु क्या, म कलाकार हैसियतले म अन्य विषयमा पनि बोल्छु क्या, राजनीतिक विषयमा बोल्छु, तर यो भनेको जटिल केस हो क्या।
पक्कै पनि,
आज नेपाली गहना हो नि त, नेपाल गहना होइन बहिनी।
पक्कै पनि,
हेर्नुहोस् आज यस्तो उहाँ त्यो बहिनीले यस्तो पीडा हुँदाखेरि कसैले आवाज उठाउनु पर्दैन? आज नेपाल सरकारले केही निर्णय लिन सक्नु पर्दैन? ए अस्ट्रेलिया गयो भने उनले आफ्नो नेपाल जन्मभूमि त छोडायो होइन नि त, नेपाल आउनु मन लागेको छैन र ल त्यस्तोसम्म भइछ भनेपछि तपाईँ आफू सोच्नु यार, त्यो गर्भमा भएको बच्चाको जिम्मेवारी कसले लिन्छ अब?
पक्कै पनि। होइन, उहाँको अब मधु छेत्रीको यति बेला भनौँ न जिन्दगी नै तलमाथि हुने अवस्थामा पुगिसक्यो यहाँ।
हो। अब म अस्ट्रेलियन सरकारलाई पनि यदि बहिनी चाँडोभन्दा चाँडो यसको दर्ता गराइसकेको छ केस, यसको चाँडोभन्दा चाँडो अस्ट्रेलियन सरकारले नेपाली सरकारले ध्यान आकर्षण गराओस्, नेपाल राजदूतले त्यहाँ ध्यान आकर्षण गराओस्, चाँडोभन्दा चाँडो यो बहिनीलाई चाहिँ बचाउने चाहिँ सबैले एउटा अभियान चाहिँ चलाउनु पऱ्यो प्लिज। पछि नेपालीको बुद्धि के छ भने जब घटना घट्छ नि अनि मात्रै बुद्धि आउँछ, अगाडि बुद्धि आउँदैन। हेर्नु है सर, यो घटना नघट्नुभन्दा अगाडि बुद्धि सबैजनाको आओस्। म यो मिडियाबाट के भन्न चाहन्छु भने मैले भने नि अघि मैले गर्नुपर्ने सपोर्ट म गर्छु बहिनीलाई।
ओके, अन्तिममा चाहिँ के म्यासेज दिन चाहनुहुन्छ?
हजुर, बहिनीले यस्तो स्ट्याटसहरू लेख्ने काम र आफूलाई एकदमै स्टेबल है, एकदमै बलिलो बनाएर हिम्मतका साथ अगाडि बढ्नको लागि म आग्रह गर्न चाहन्छु। किनभने हामी कलाकार कमल मन हुन्छ, जति बेला जे पनि गर्न सक्छ। प्लिज म आग्रह गर्न चाहन्छु बहिनीलाई, यति राम्रो कलाकार, यति राम्रो गीत गाउने, आज यस्तो दुःखद घडीमा देख्दा म आफैलाई पनि पीडा लागेको छ, आफैलाई पनि दुःख लागिरहेको छ। म बहिनीलाई के आग्रह गर्छु, प्लिज यस्तो गलत कदमहरू कुनै पनि नचाल्नु होला। तपाईँलाई हामी सम्पूर्ण कलाकारको आज जति पनि नेपालमा रहेका जति पनि संस्था छ, सबै संस्थालाई पनि आह्वान गर्न चाहन्छु, सबै संस्थाले आवाज उठाओस्, सबै कलाकारहरूले आवाज उठाउनको लागि आग्रह गर्न चाहन्छु, सबै मिडियाले पनि बहिनीको लागि आवाज उठाउनको लागि र यो बहिनीलाई ठुलो घटनाबाट बच्नको लागि सबैजनाले साथ सपोर्ट गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु सर।
हस् सर, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.